खोइ मिठो त कस्तो छ अब यो केराको साइज देखेरै डर लाग्ने छ, काँधैमा हाल्ने खालको केरा छ अनि।
हो त्यस्तै छ त अनि। भएकै त्यस्तो छ।
ल हालिदिनु, झोलामा हालिदिनु। राति राति यसरी हिँड्नुपर्छ र पो दसैँ आए जस्तो हुन्छ त नि। जुका आयो है मलाई एउटा। यी आइसक्यो यी। तँलाई कुमार काका उता भित्र बस्नु न किचनतिर, अनि के उभिरहनुहुन्छ तपाईँ चाहिँ?
ठिक छ त, अब अहिले नयनले टिको लाउँदै पठाउन न।
के छ यहाँ खोइ यसको हुँदैन यहाँ। यी देख्नु हो यसरी लाग्छ दसैँ। ओइ ल हेर्नु साथी हो, यहाँबाट चाहिँ तल खोलो सिधै यस्ता ठाउँमा छु। अनि यहाँबाट तल लिखु खोलो, यहाँबाट भित्रतिर हेर्नु भने पह
एक गिलास चिया दिएर 12 गिलास रक्सीको भन्छ। कुरा गरिसक्यो।
होइन यो गन्ध त निगारको छ ड्याडी, निगारकै छ है।
हेलो, एकदम बवाल छ भन्नुपर्छ क्या।
अनि पेट चर्के छ कि छैन तिम्रो?
पेट अहिलेसम्म चाहिँ अलिअलि थोरै एक दुई ठाउँ खाने, थोरै थोरै कुना कुनामा बाँकी छ।
ठाउँ कुना कुनामा बाँकी छ। मैले त भिडियो खिच्दैछु गरेर अनि मान्छे मार्ला हो र म होइन, बन्दुकै तेर्से जस्तो लाग्छ क्या होइन?
ओभरफ्लो भयो भने
ओहो किन टाउको गरम भयो भनेको त यति चामल हालिदिएको छ टाउकोमा।
मेरो त
ए उसको होइन, म त उसले पाएको छ नि, उनको पो रहेछ त नि। ए पाएको होइन।
कति राम्रो छ है यो। हेरेको।
साथीहरू, हामी चाहिँ यहाँ टिका लाउन आउने टोलीलाई चाहिँ यसो प्रसाद, दुर्गा माताको प्रसाद खान दिने तयारी गर्दैछौँ। आज खासै मान्छे आज कसैले खाँदैन खासै।
कसैले नखाने यार,
अब दिनु त प्रसाद त दिनु पर्यो नि, ठिकै ठिकै हालौँ, बरु थपिदिउँला नि होइन। अँ त्यही गर्ने।
नहुषे गतिश्च पवने मानञ्च दुर्योधने सूर्ये शान्त वने बलं च लधरे सत्यं च कुन्ते सुते विज्ञानी विदुरी भवतीं दशरथे शत्रुक्षेम राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने सूर्ये शान्त वने बलं च लधरे सत्यं च कुन्ते विज्ञानी विदुरी
ल आइसो आइसो बसिसो। अङ्कल नमस्कार।
नारायणी जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी
जुत्ता लगाइ नै हुन्छ अङ्कल, हामी त्यही चिसो छ। बस्नु बस्नु।
मेरो त यो अहिले चप्पल लाउने, चप्पल नखोल्ने, सलक्क
जुत्ता
अटल सौभाग्य रहिरहोस् परमेश्वर।
सजिलो छोटो मिठो दसैँ त मेरो हो त नि
यसपालि है।
यस्तै भनेर हुँदैन है।
चलिहाल्छ।
तर यो ट्राउजर लाएर आएको भनेर नचिन्ने कोही भनेर सबैले चिन्नुभयो।
किन?
मुख हेरेर चिनिँदो रहेछ नि सुरु।
ए चिन्ने कुरो चाहिँ हो,
सबैले चिन्नुभयो, हजुरले चिन्नुभयो सुरुमै।
मैले त अनि आफ्नो छोरो नचिन्ने त के कहाँ मतिबिन्दु कहाँ लागेको छ?
त्यति भयो भइगयो।
आयु द्रोण सुते श्रियं दशरथे आयु द्रोण
फाटेन भने हामीले के बेच्नु?
त्यो पनि हो फेरि है। ए अँ समस्या त मेन त तिमीलाई पनि छ।
शान्त वने बलं च लधरे सत्यं च कुन्ते सुते विज्ञानी विदुरी भवति भवतां कृतिश्च नारायणे।
अरू कसैले खान होला, मैले कति खाएँ खाएँ आज। अब म बोल्न नि नसक्ने चल्न नि नसक्ने भएछु। मम्मी एउटा चिया पकाउनु पर्ने भयो, मै पकाइदिन्छु ल। दसैँ कस्तो लागिरहेछ त नि यहाँ हाम्रो भाइ बुहारीहरूलाई?
ए एकदम रमाइलो।
आन्टीलाई कस्तो लाग्छ दसैँ?
मलाई एकदम रमाइलो।
भुँडी चर्के छैन? यो यति भएपछि दसैँ लाग्यो, नभए दसैँ लाग्दैन। कस्तो माया हो त, म तिमीलाई अर्को ल्याइदिउँ
मलाई भएको
भनेपछि तिमीले धेर भएर दिएको कि मायाले दिएको बुढीलाई?
उसले हालिदिएको नि।
ए त्यस्तो गर्नु हुँदैन, आफ्नो आफ्नो खानुपर्छ। माया भनेको त
चामलको परेर
माया भनेको यो सेलरोटीमा देखाउने होइन क्या, होइन के हो?
मैले नखाएको भनेको त्यो मासु मात्रै हो।
किन नखाएको त
मासु किन
त्यो चाहिँ यो खाएँ।
दसैँमा मासु नखाएपछि खाने के हो भन ल?
उसले टन्नै खायो नि माथि।
कहाँ?
माथि हाम्रोमा टन्नै खायो।
खाएँ मैले त।
हामी त उँधो धेर खाएर गयो, तिम्रो पो हो। तिमीहरूको त दुई घर
खाएँ मैले त, मस्त खाएँ। खाएको है माथि।
अरू बेला भए त्यो सबै खाएर अलिकति मगाएर होइन
फेरि थपेर खानु हुन्थ्यो है। दसैँमा चाहिँ समस्या के फेरि।
हो, त्यो चाहिँ त्यही हो समस्या।
तिमी चिया नखाने दिपक?
अब यो भाइ
अब यो चिनी पनि नभए कालो चिया भने चाहिँ के मजा आउला र?
के खाइ
यो आफैलाई मजा छ यो अर्कालाई मजा हुने
यही मजा हुन्छ।
के अब यस्तो यस्तो कलरमा हल्का बास्ना आउने भएको भए चाहिँ हुन्थ्यो होला होइन, कडा खालको।
कहाँ हुन्छ त्यो त अब 2 वर्ष हुन लाग्यो मैले
छोड्नुभयो?
बियर सियर पनि सबै छोड्यौ?
है।
खान्थ्यौ त पहिला, खानै हुँदैन।
ल कहाँ अनि त्यो त अब खानै हुँदैन अनि
समस्या के को समस्याले त्यो खान नहुने के सुगरले?
त्यही सुगरको समस्याले छोडिदिएको।
ए
ए सेवन त बदमास, हिजो भाइलाई खबर पठाएको त अन्त भनेन नि।
जाँदा जाँदै बिर्सिगएछु त, अब के गर्नु,
जहाँ जाँदा पनि बिर्स्यो त।
यो त हरामी रहेछ नि, यता त खबर नपठाइ नि रहेछ, बाटैमा बिर्सिहाल्दो रहेछ नि।
लेखेर पठाउनु पर्ने रहेछ।
कहाँ अनि
कुमार काका उता भित्र बस्नु न किचनतिर, अनि के उभिरहनुहुन्छ तपाईँ चाहिँ?
होइन ठिक छ त, अब अहिले लाइनले टिको लाउँदै पठाउन न।
अर्जुन दाईको एउटा इन्टरभ्यू लिनु पर्यो अरे क्या तपाईँले।
के लिनु पऱ्यो, के लिनु पऱ्यो भन होइन?
हजुर,
उसको लिसेँ मैले होइन।
बिहे गरेको विषयबाट एउटा इन्टरभ्यू चाहियो भनेर यहाँ।
बिहे गरेको मान्छे हो के लिनु, बिहे नगरेको लिने हो।
अब त बिहे नगरे मान्छेको इन्टरभ्यू लिनुपर्छ।
भन तेरो केटी कहाँ कहाँ छन्?
ल भन्नु,
खालि फोन मात्रै कानमा टालेर को आउँछ तँसँग भन्नु।
ल भन्दै अर्जुन।
त्यसै अनि बिहे गरेको त गरिसक्यो, उसको व्यवस्था भइसक्यो होइन।
होइन सुरुमै गर्छ त नि।
अनि कुकुरले खायो होइन आज दसैँको दिन कुकुरले झन्डै मारो।
झुन्डैले मारेर ठुलो कत्रो कुकुर।
ल्याएको रहेछ है।
अँ रात पर्छ नि, अहिले एकछिनमा रात पर्छ नि, रात अँध्यारोमा आँखा देख्दिनँ। होइन होइन, हिँड्दै गर हिँड्दै गर, लिएर गएर उहाँ घुमाएर गाउँ घुमाएर लिएर आउनु पर्दैन तँलाई।
दुईजनालाई मात्र सोध्नु हुँदैन है।
बिहा गर्दा कस्तो हुँदो रहेछ?
नानी
यो बदमास। यतातिर गफ गरौँ नि त अब, यहाँ दसैँ लागेको मान्छेलाई
हिजो यसले संसार भनेन अरे त।
यिनीहरूसँग गफ गरौँ भनेन। बिर्सी बाटोमा बिर्सी भन्छ, कस्तो खबर लाने मान्छे नि यार। मान्छे मार्न ला जस्तो गर्छौ तिमी त। भिडियो खिच्दैछु गरेर अनि मान्छे मार्ला हो र म होइन, बन्दुकै तेर्से जस्तो लाग्छ क्या होइन? होइन लाज लागेको हजुर।
जेनजी आएको काठमाडौँ डराएर नि, जेनजी आएको भनेर काठमाडौँ भनेर डराएर।
जेनजी त यिनीहरू जेनजी हुन् नि, हामी के जेनजी हुनु हो? जेनजी भन्दा माथि आङतेन्जी लाक्पातेन्जी भइसक्यो, के जेनजी हुनु होइन? डराएको हो तिमी? बन्दुक हान्नु ला भने के होइन, भिडियो खिचेको है। दसैँ कति होला?
म होइन, त्यो तेर्स्यो
दसैँ कति होला? पेट चर्क्यो? खाएर पेट चर्केछ कि छैन?
त्यो ब्याग पनि त्यस्तो हुन्छ।
तिम्रो चर्केछ कि छैन?
उमडा त्यो चर्काउनु न।
छैन? त्यसो भए दसैँ लागेको छैन यिनलाई। तँलाई मासु खाएर पेट चर्केछ कि छैन तेरो? है भाइ, मासु खाएर पेट चर्केछ कि छैन?
हजुर, चर्केला चर्केला जस्तो चाहिँ भइरहेछ भाइ।
त्यसो भए उसलाई दसैँ लागेको छ। यी दुईटी भोकै छन्, यिनीहरूलाई केही भएको छैन अरे, यी भोकै छन् है।
यिनलाई अलि दसैँ आइसकेको छैन।
यो तैँले खाइस् खानस्?
मैले त खाइगएँ नि, चर्केको छ।
पेट चर्केको छैन? चर्केको भए देखाएँ, कहाँ चर्केको छ देखाएँ। यो बिरामी रहेछ ल, आइज भाइ यहाँ समात। पेट चर्केको रहेछ ल होइन, पेट चर्केको भन्छ नि। यहाँ बसौँ नि त।
यिनको चर्केकोलाई यिनलाई अलि
के छ पेट चर्केको छ?
यहाँ थपी
छैन भने यिनीहरू भोकै छन् होइन?
रोटी अझ खाने बाँकी छ।
रोटी खानु बाँकी छ? हो ठिक छ त्यसो भए त।
एउटा बाटामा ल्याएर राखिदिनु न रोटी।
के रोटी ल्याइहाल्छु नि, त्यही त, नगाउन्जेल त खुवाइहाल्छु नि म होइन?
अझ
के छ र चिन्ता?
एक बाटै खाइसक्नु पऱ्यो।
उनीहरू उता गयो फेरि पेट चर्केको सोध्छ भनेर होला। हिँडे। काकाको के छ?
मिठो।
यहाँ आउनु न।
मेरो एकदम ठिक छ, चर्केको पनि छैन, अप्ठ्यारो पनि छैन, सजिलो छ,
तपाईँको पेट चर्केको छ कि छैन? भोकै त हुनुहुन्न?
छैन आनन्द एकदम लिमिट, एकदम लिमिट।
ए ठिक्क छ होइन त दसैँ? अस्ति मलाई झन्डै पुलिसकोमा लानुभयो नि त, अनेक गर्नुहुन्छ तपाईँले नि।
झुक्क्याउनुलाई के गर्नु,
पुलिसलाई नम्बर दिउँ भन्नुहुँदो रहेछ अनि पुलिसमा त मेरै छोरो छ भनेको त होइन, तपाईँलाई नि आपत परेको होला अरे। हजुर बुढा पहिला चाहिँ पुलिसमा दिउँ भनिहाल्ने फेरि।
कहाँको तामाङ बन्दी गर्यो तपाईँ?
उता खोइ कहाँको होइन, कहाँ पो भनेको थिएँ मैले, सैलुङतिरको कताको भनेको थिएँ।
सिन्धुपाल्चोक हुन्छ। सिन्धुपाल्चोक
आफ्नो भतिजा नचिन्ने है।
जे होस् बेला बेला झुकाइरहेको छु मैले।
दाजु
तेरो बिहा भयो?
मेरो छैन छैन, बिहा गरेको भएको छोरीछोरी हुनु।
छोरछोरी कति जान्छन्?
भन्न नि जान्नु।
तिम्रो के छ भन?
हेलो हेलो, एकदम बवाल छ भन्नुपर्छ क्या।
अनि पेट चर्केछ कि छैन तिम्रो?
पेट अहिलेसम्म चाहिँ अलिअलि थोरै एक दुई ठाउँ खाने।
है ठाउँ खाली छ, कुना कुनामा बाँकी छ।
थोरै थोरै कुना कुनामा बाँकी छ, ओभरफ्लो भयो भने मात्रै गाह्रो हुन्छ।
मैले त माथि गएर ओभरफ्लो हुने गरी खाएर आएँ नि त।
त्यही त हामीले देखेनौँ।
होइन, दिएकै बुहारीले हो नि, तिमीले देख्नै पर्दैन, तिमीले देख्ने र बुहारीले दिने एउटै हो क्या।
टोपी हराएर टोपी ठुलो भएर फेरि भइरहेको छ, अर्को टोपी कहीँ भेटेन।
सक्तो खाइसक्यो। टोपी हराएको ठिक छ त, ठिक छ, राम्रो देखिएको छ, ह्यान्डसम देखिएको छ। ल अब
बुढेसकालमा ह्यान्डसम देखेर के भन्थ्यो?
बुढेसकाल के हुन्थ्यो है भाइ, जेनजी नै हो नि
नभए नि भाइ त हो नि,
भाइ हो।
वाइ र एक्स मिलाउनु पर्छ नि त।
हो भने त। ल साथी हो, हामीलाई ज्वाइँको आवश्यकता।
आयुर्यो न सुते शान्तसुते शत्रुश्रियं राघवे सूर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने सूर्ये शान्तपने बलं च सुते विज्ञानी विदुरी भवति भवतां कुपिष्ट नारायण कुपिष्ट नारायणे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा जगद्धात्री स्वाहा स्वधा नमोस्तुते।
जाँड रक्सी नखाने, चुरोट नखाने, को को बिहा नभएको को हो? ए कुन हो बिहा नभएको? तिमी हो? रक्सी खाने खालको चाहिएको नखाने खालको? नखाने खालको। चुरोट? ल जाँड रक्सी चुरोट खाने केही नखाने, बहिनीको लागि एउटा राम्रो केटो चाहिएको छ। तिमीलाई पनि भन, कस्तो चाहियो? रक्सी खाने कि नखाने? नखाने खालको केटो यिनलाई पनि चाहियो।
दुर्गा भवानीले रक्षा गरून्, रोग कष्ट हट्नुहोस् टल्नुहोस् र रोग कष्ट कहिल्यै नलागोस्, बडो भाग्यमानी हुनुपर्छ भन्ने दुर्गा भवानीले रक्षा गरून्।
तिमीलाई के चिया खाने खालको चाहियो? नखाने खालको। यिनलाई पनि रक्सी नखाने खालको। रक्सी खाने चाहिँ कसले खोजिरहेछ खासमा? सबै पैसा देऊ देऊ मलाई, देऊ त्यो भने देऊ। पैसा चाहिँ बच्चैले चिन्ने है, जन्मेपछि पैसा चिनिहाल्ने यार।
गरौँ होला, अप्ठ्यारो होला।
मेरो काम छ यार यता। अँ
माया पनि त्यस्तै जोडेको हुन्छ अरे हो।
माया खोइ त्यो त मलाई थाहा छैन भाइ। यो पुरै यो गर्लफ्रेन्ड काण्डमा यसलाई सुधार दियो न यार कसैले यार, एउटा केटी खोजेर यार अति गरिसक्यो यसले। अब यहाँ आएँ म काकाहरूसँग अब कुरो गरौँ। उहाँ हुनुहुन्छ हाम्रो काका, रक्सी खाएका घुम्दै आएका मान्छे काका तर डाका भन्नै नमिल्ने आफ्नो काका है।
माथि भतिजो कस्तो कुकुर महाखुराबाजी जस्तो है, यो भतिजो अनि भन्न नि मिल्दैन फेरि हो।
त्यो भन्न नि मिल्दैन भन्नु न फेरि। त्यो लास्टमा त्यो भन्नुपर्छ क्या।
यो मान्छे कस्तो हो भन्ने कुरो मलाई थाहा छ।
त्यो भन्नै मिल्दैन।
फातीको तामाङ पनि यही हो पहिला।
काकाहरू सबैलाई झुक्क्याएर भ्याइसक्यो मैले चाहिँ। अस्ति तामाङ बनेर उहाँलाई झुक्क्याएँ, आज कुकुरले खायो माइलो अङ्कललाई, यस्तो खायो कि कुकुरले अब ख्याप्पै पिँडुलामा
कसको कुकुरले? कसको कुकुरले? उयो त ल हो र है, त्यो नि मलाई थाहा छैन।
च्याप्पै
कुकुर सानो हो र ठुलो
ठुलो ठुलो दारी भएको
गाडी
यस्तो हाँस उठ्यो नि होइन। म त बुहारीहरूले त हेर्दै थिएँ कि होइन, अनि एकोहोरो
म त यहाँ कोरो हिँडिराखेको।
कसको कुकुर चाहिँ? पसिनीको?
कोही
खोइ कसको कसको नि अब घनसर कुकुरले नि अब के गर्नु।
गणेश्वरको कुकुर
अनि चुप चुप भनेको उनीहरूले के भनेन अङ्कलले भनेन, पछाडिबाट आएर
अलि अलि भक्क अलि ठुलो दाड गरेको यस्तै होला कुकुर पनि है।
यस्तो गरेर गरेको भनेर भुतुक्कै क्या अङ्कल त भुतुक्कै। ल त्यतिखेर भिडियो खिच्न पाएको यस्तो रमाइलो हुन्थ्यो कि कुकुरले खायो भने भुतुक्कै क्या।
हो र?
राति त धेरै भ्याएको होला।
सातो गएको नि रातो।
कहाँ यो लिएर जा अरे घर?
आज लिएर जा, आज सक्छस् भने तेरै नाममा भयो, सक्छस्?
यो त भिडियो हो, ल लिएर जा।
ल नामसारी गरिदिन्छु भोलि नै। ल
यहाँ पनि समा, यहाँ नि समा ल।
अब यहाँ चाहिँ होइन, अब बिस्तारै बिस्तारै हजुरबाबु कान समाउनु पर्छ।
हो
नाति बाइक चलाउनु भइसक्यो, हजुरबाबु कप चलाएर बसेर हुन्छ।
ठुला बाबुको चाहिँ कान समातेर लिएर जा न, जा है है छोरो। ठुलो बाबुको कान समातेर ठुलो बाबु माथि चढ, यो सजिलै छ।
चिया पुगेको थाहा छैन, चिया होसमा आएर कुरो गर्नु है काका, होसमा आएर कुरो गर्नु।
मैले सही भन्दैछु क्या।
ल ल ल ल लैजा, म पछाडि बसौँ, पछाडि बसौँ।
तिमीहरू हिँडेर जाऊ, उसले लिएर जान्छ।
मलाई पछाडि बसाएर लैजा नि त नि। यो त हरामी रहेछ यार।
हरल्ला न,
अरू पो आएर बसिदिनु भयो त।
हरल्ला न।
निसामा त
यसमै जाने हो।
ढोका तानिदिनु बिरालो
सानी बहिनी ल्याउ यहाँ, यहाँ आऊ, यहाँ ए
सबैलाई छोडिदिन्छ अरे, अनि उसले बाइक लिएर जान्छ।
जा चक्लेट लिन आइजा, चक्लेट लिन आइजा।
यहाँ आऊ। यहाँ लिन आयो भने तिमीले दुइटा पाउँछौ, पर पुर्याउन आयो भने आधी मात्रै पाउँछौ फेरि। ल ल्याउ, बिस्तारै बिस्तारै, एउटा कि दुईवटा, एउटा कि दुईवटा।
नानी हजुरबालाई लान्छ लाँदैन उहाँ,
नमस्ते गर्दै
ल्याउ ल्याउ ल्याउ, लैजाऊ लैजाऊ, यो पनि लैजाऊ ल्याउ।
उयो ठुलो हजुरबालाई लान्छ लाँदैन।
त्यो मान्छेमा होइन, यो थाप्राबाट आउने टिममा सबैभन्दा जेठो खम्मी अङ्कल हो कि होइन? अनि मेन ड्राइभरले नै रक्सी खाएपछि अनि कहाँबाट हुन्छ?
अनि दिएको अघि होइन विवशले अघि दिएको थियो एउटा गोल्डन वाक,
यत्रो गाउँ चलाउने राजा राजा ऊ।
त्यही खाएको त हो नि, दिन्छ
विवशले दिएको, त्यही खाएको त अनि मैले के खायो अघि रेकर्ड गर पठायो भने विवशले दिएको। मेरो छोराले सुनेछ अलि भरे त्यसले हाल्दै हालिहाल्छ।
मैले चाहिँ खासमा कसैलाई रक्सी दिन्न होइन,
विवशले दिएको है यो चाहिँ हो, मलाई त मैले खाएको होइन, मैले किनेर खाएको होइन, विवशले दिएको है मात्र
खाएको होइन, दिएको मात्र होइन।
यत्रो ग्याङको लिडर मान्छे हो यस्तो छ त होला नि, कहाँबाट हुन्छ नि?
अनि लिटर हाम्रो दाई हुनुहुन्छ लिटर।
लिटर हो, लिटर लिटर होइन लिटर।
लिडर चाहिँ होइन, लिटर चाहिँ हो। दसैँ दसैँ अब हामी नि लाग्नुपर्छ टिका लाउन, फेरि जानु पऱ्यो नि धाप्रा। ऊ मान्छे अहिले झिपिक्क आँखा चिम्लिनु भयो भने एकचोटि राम्रोसँग देखाउनु पऱ्यो हेर अङ्कललाई त।
तँसँग त म बस्नै मन लाग्दैन क्या छेउमा।
यो त एकदमै नजिकबाट देखाउनु पऱ्यो क्या। तपाईँहरूको गाउँमा छेत्री बाहुनले नि रक्सी खाएर टिका लगाइदिन्छन्, हाम्रो गाउँमा लगाइदिन्छन्, हाम्रो गाउँमा लगाइदिन्छन्।
यो रक्सी हो कि चिया हो है? तैँले रक्सी दिस् कि चिया दिस्? तैँले चाहिँ हो चिया खाँदैछु।
मैले त चिया दिएँ, गोल्डन वाकको त होइन हेर, त छ्याङको गन्ध आइराखेको चिया,
अनुहार हेर न अनुहार।
छ्याङको गनाएको निगार
एक गिलास चिया दिएको कतिवटा भिडियो बनाइसक्यो।
एक गिलास चिया दिएर
एक गिलास चिया दिएर 12 गिलास रक्सीको भन्छ, कुरा गरिसक्यो।
दसैँ चाड्न खोज्छ, 12 गिलास रक्सी कुरा गरिसक्यो है, नकिनिदिएको।
होइन, यो गन्ध त निगारको छ ड्याडी, निगारकै छ है।
तैँले निगारिदिएको हो त यो के कुरापाती खेल्दा चाहिँ यहाँ रक्सी हालिन्छ है।
समात समात, अलि दह्रो समात समात, उडिसक्यो।
के खाँदै मकै खाए जस्तो।
भुटन भुटन खाँदैछु, पहिले त्यो भाग हालिसकेँ, बल्ल खान थालेको। अब यो चाहिँ अब हामीभन्दा अहिलेसम्म भन्दा पछि आउने मान्छेहरूको लागि यहाँ रेडी छ।
अघि एकैचोटि 20-25 जना ग्रुप एकैचोटि आउँदाखेरि अलि हतार भयो कि भाग लाउनुलाई, त्यही भएर।
अब यो चाहिँ यति भएपछि लगभग लगभग टिकाको दिन अब सकिन सकिन थाल्यो है। अब मेरो अलिअलि काम छ, म निस्केँ। बुवा एउटा मलाई है, जम्मा दुईटा। म चाहिँ यहाँ बाख्रा चराउँदैछु है अहिले, बाख्रा चराउँदै। सँगैका साथी हौ हवाई जहाजमाथि, सालै जो सालै जो म बाख्रा गोठालो भने जस्तो भयो मलाई चाहिँ अहिले। बाख्रा चराउँदै हो यता, टिका लाएर सकियो। अब हाम्रो गीत गाउने काकी आउनुभयो। अस्ति कसले एकजनाले कसको फोटो पठाएर काकी जस्तै लाग्यो भन्दै हुनुहुन्थ्यो, तर उहाँ पोखरातिर हो कताको मान्छे पो हुनुहुँदो रहेछ पछि हेर्दा त काकी। त्यसै गरी उतापट्टि काकीको आफ्नै आफ्नै पोइ काका टिको लाउने कार्यक्रम भइरहेछ। अब म पनि टिको लाउन हिँड्नु छ, अब हिँडेँ म टिको लाउन। के छ काकी अनि भनिदिनु न, पेट चर्केछ कि छैन?
अब
मुढी
ए मेरो पेट कस्तो चर्केको छ।
हो? दसैँ गीत आउँछ भने एउटा गाइदिनु न, दसैँ गीत आउँछ भने एउटा गाइदिनु न।
हजुर, मलाई दसैँको गीतै आउँदैन।
हो काका फुकाउने गीत आउँदैन? काका फेरि दायाँ बायाँ नहेरिकन पुरै भला गम गम दिएको त्यही हो त नि। ल ठिक छ ठिक छ। नमस्ते। आम्मा सबजना कति राम्रो राम्रो हो त नि, कता हिँडेको? अँ पख न है, पख, साथी छोडेर नकुद, पख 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 भने छन्। मैले फेरि क्यामेरा नै उल्टो फर्काउँदो रहेछु बेला बेला। खोइ काकी, खोइ काका, काकी खोइ। यस्ता पुलै पुल हिँड्दैछ साथी मान्छे, खोलै खोला टिको लाउनलाई फेरि अर्को ठाउँ। यो टिको लाउने काम पनि बडो विचित्रको छ, खोलै खोला हिँड्नुपर्ने यस्तो भिरको बाटो। अब यो पुल फेरि भित्तामा गएर ठ्याक्कै जोडिएको छ। एकछिन है एकछिन एकछिन है एकछिन, यस्तो छ बाटो।
बाटो हिँड्दा यस्तो डरलाग्दो बाटो हो।
खोलाको डेलमा यसो चिप्ल्यो भने तल खोला। ओए
है काका अगाडि बक्कलले एउटा गीत गाइदिनु क्या, गाइदिनु न एउटा,
तपाईँ गाउनु न
गाइदिनु न। बाइक जाँदैन होला है?
जान सक्दैन।
हजुर जाँदैन, जाँदैन।
खोला पर्छ।
त्यो उतै घुमिगयो नि, कता हिँडेको सिक्न आएको होला त्यो। काकी एउटा गीत गाइदिनु न क्या। म त अनि हो दसैँ आयो, हो दसैँ आयो भन्ने हो। काकीले मरै गीत गाउनु। अँ अँ
टालो
अँ
आयो पहिला
अँ तिहार कहाँ आउँछ, तिहार आउन 15 दिन बाँकी छ। अँ आइको त ऊ काकीलाई अनि गीत गाउन आउँदैन भने त्यसै आउन त आउँदो रहेछ त नि। ए अब हामी यत्रो पहराको बाटो, यो टक्क पहराबाट
डाली लड्कायो। यो चैताको हुरीले डाली लड्कायो।
ऊ आएन त अनि यस्तो खतरा गीत आउँछ काकीलाई। अनि अब हामी यहाँबाट
ठुलो नबिकेर सर्नै सकेन पछि फर्कायो।
अहै ल
अहो लै लै भन्नुपर्छ।
ल यस्तो हो नि त गीत गाउने। अनि जाने बाटो त्यता हो, अगाडि चाहिँ
जाने बाटो त्यता हो,
खिच्दैछु म।
गाउँ ठाउँ छैन,
खोलो यस्तो छ।
खोलाले बगुन आँटेको छ,
अँ अँ भन्नु भन्नु काकी, यहाँ रिपोर्टिङ गर्नु, हामीलाई भोलि पर्सि राहत दिन्छन् क्या।
डाँडा काँडा छेकिरहेछ बतास हावाहुरीले, यहाँ बस्नै सकिँदैन।
अँ अलि मजाले भन्नु न, आफ्नो आफ्नो दुःख भनौँ नि, भोलि पर्सि मान्छेले राहत दिन्छन् क्या हामीलाई। आउनु न।
अनि खोलो पहिरो जताततै गएको छ, मासु मात्रै खान मन लाग्छ, तरकारी खेती केही छैन।
अँ मासु मात्रै खान मन लाग्छ हामीलाई। अँ ल चिया पनि खान मन लाग्छ भन्नु न।
चिया चाहिँ म बेसी नै खान्छु है, 10-12 कप।
अँ राहत दिनु कसैले भन्नु न, राहत।
चियामा चाहिँ म रात दिनुपर्छ मलाई, दुधै दुध नभएदेखि हुँदैन।
अँ अँ
म बुढी मान्छे छु, यहाँ हिँड्दैछु, हिँड्न नसकेर उकालो बाटो खुइ खुइ गर्दै
अँ कस्तो कुदाइहाल्नु भने अब भोलि पर्सि मान्छेले राहत च्यारङहरू पठाउँछन् क्या। 10 किलो जति च्यारङ पठायो भने पनि भइगयो नि तपाईँलाई र मलाई खाना, हो नि त।
भइगयो नि।
यस्तो पहराको बाटो हिँड्दैछौँ हामी।
पढाएको बाटो हिँड्दैछौँ, डरसरी थुरथुर काम्दै
अब यहाँबाट उँधो तल छ्वाङ्गै खोलो हो है, छ्वाङ्गै खोलो यस्तो छ हाम्रो।
सँगै खोलो देखिँदैछ
ए भित्तामा सिधै पहरो हो।
हाम्रो,
ल हेर्नु साथी हो, यहाँबाट चाहिँ तल खोलो सिधै यस्ता ठाउँमा छु।
कस्तो नदी छ।
अनि यहाँबाट तल लिखु खोलो, यहाँबाट भित्रतिर हेर्नु भने पहरो। यस्तो ठाउँमा छु कि म त अहिले यहाँबाट हेर्दाखेरि ठ्याक्कै सगरमाथा। यहाँबाट मान्छे तल पुग्यो भने कहाँ हो कहाँ के यस्ता छन् हाम्रो गाउँ। अनि स्वर्ग जस्तो छैन त गाउँ। स्वर्ग जाने बाटो अलिअलि दुःख त भइहाल्छ नि, ढुङ्गा माटो त होइन। टिका लाउन हिँड्दा हिँड्दै दसैँ सकिन लाग्यो साथी हो, के गर्नु। काकी जुगा लाग्ला है, अलि अलि ठुलो स्वरमा दिनु न।
ए ठुलो स्वर मलाई आउँदैन नि त।
हो सानो मन मनै हो, त्यसो भए मन के दिनु, मन मनै।
हो मनमनै मनमनै त म एकदम ठुलो सबैभन्दा ठुलो हुनु, ठुलो त ठुलै छ नि है, ज्ञानी हुने, जोरो शत्रुले नहेपुन्, कोही भन्दा तल परेर नहिँड्ने, सबैलाई दिएर खान पुगोस्, हात थापेर खान नपरोस् है।
ठुलो हुनु, ज्ञानी हुनु भन्नु, ठुलो त जो नि भइहाल्छ नि, ठुलो जो नि भइहाल्छ। अँ हो हो हो, भन्दा भन्दै खुस्काउनु होला र फेरि आशिक लाग्ला नि फेरि।
100वटा दिँदा एउटा लाग्छ नि त भने।
हो है।
ल हालौँ
ल यहाँ कानमा टक्क हालौँ यो
होइन त, ल ल ल भयो भयो भयो।
ढोगौँ।
भन्दा
गीत सुनाउनु न एउटा।
सानो भएर चाहिँ हिँड्नु नपरोस्, सबैको भन्दा शिर उच्च गरेर हिँड्नु।
हजुर काकी छैन छैन, काकीले फेरि यत्रो केरा ल्याउनुहुन्छ है, माल केरा ल्याइहाल्नु भने डिउ नखाने।
चाहियो मलाई
काकीले फेरि डिउ खाऊ भन्नुहुन्छ, डिउ।
यो केरा त फेरि यहाँको विशेष केरा हो क्या।
यो केरा चाहिँ माल केरा हो। यो केरा चाहिँ एउटा नै खाइसक्यो जस्तै छैन क्या, यत्रो छ। अनि
एक नै छैन, एक नै छैन, होइन दिदी छ नि।
लगिन्छ, एउटा खाइन्छ एउटा लगिन्छ घर। आन्टीले बोके जस्तै हो क्या।
भाइले टिका लगाइसकिस्? ल भाइ केरा खा,
यो चाहिँ तपाईँलाई
खाना खा, त्यो दाइले माया गरेर दिएको केरा खान नि भाइ। कस्तो साथी हो टिका लगाउन रात पऱ्यो। अब यता मासतिर चाहिँ हाम्रो घर हो। पानी फेरि पर्ला जस्तो भयो।
किन हो र दसैँ सकेको छ? दसैँ कस्तो भयो त अनि?
दसैँ यहीँ टिका लाउन आएको काकीकोमा।
खोइ त अनि हामीलाई त दसैँमा त अनि बोलाउनु नि भएन।
ल ल दसैँको निम्तो है काकी, यहाँ टिका लगाइदिनु त ट्याक्क पारेर।
ल
मलाई पैसा पर्दैन, टिका लगाइदिनु।
यो मेरो छोराको रोग कष्ट सबै हराउनुहोस्, रोग कष्ट नलागोस्, छोरी छोक्रो नलागोस्, सबै रोग कष्ट जाओस् है, डाँडा खोला भेटाओस्।
हो छु म। ए हो यत्तिको चाहिँ हुनु पऱ्यो है। ल
यहाँ हो यहाँ।
अनि
धन सम्पत्ति टन्न कमाएर टन्न कमाएर बाँडेर होइन, यो धन सम्पत्ति यसरी दिनुभयो भने मैले कमाइहाल्छु नि।
लु यही हो विनिताको विदेशको कोसेली।
यो हरियो चाहिँ टाउकोमा लाउने, यो रातो चाहिँ मुखमा लाउने।
Yes aunty, yes thank you aunty.
लो तिम्रो कोसेली फेरि पनि खायौँ, तिम्रो कोसेली फेरि पनि खायौँ।
अँ
मैले तिमीलाई टिका लाएर दक्षिणा दिउँ।
ल ल ल दिनु त।
लो निधार थापा ढक्क टुटुलको उठ्ने गरी हान्नु पऱ्यो नि त।
अर्कालाई टिका लगाउँछु भनेर बाक्सिङ देखाउने।
लु है लु है बहिनी, लो धन्यवाद है। ल हामी यो खायौँ गयौँ, अहिले हामी थाप्रातिर टिका लाउन जानै बाँकी छ।
ल ल, ह्याप्पी दसैँ, राम्ररी मनाउनुहोस् दसैँ।
ल फेरि मिलेंगे, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। यो आउनुभयो। अब हामी चाहिँ भर्खर उता कता कता टिका लगाएर आयौँ। काकी आउनुभयो उता। काका काका अनि कहाँ बिहानदेखि नाक मुखै देखाएको छैन काका नि। हो र पैसा दिनु। ल खाएर यहाँ पेटभरि मासु बनाएर आएको छु, तपाईँहरू यदि खाना नि के खाउँ कि नखाउँ कि भन्नुहुन्छ।
एक ठाउँ नि घुमेकै छैन।
कान्ति लौ
बेलुका त्यत्रो चिज खानुहुन्छ र? खानु
टक्क बसेर खाउँ अनि फेरि हामी लागौँ फेरि टिका लाउन। टिका लाउन अझै बाँकी छ। के भनेको?
म त तलतिर गएको थिएँ, यता के के काम गर्दा गर्दै हराएछु।
के रक्सी बोकेर आइस क्या फेरि? हो र? दसैँ ला खाइन् त तँलाई?
लागेको छैन त यार, लागेको छ।
ला खाइन? के खाइस् त, के खान्छस्?
ब्रान्डेड खाएको थिएँ, ब्रान्डेड।
ब्रान्डेड त तँलाई कहाँबाट ल्याएर दिनु त नि? छ्याङ अब के बोकेछस् यहाँ खोइ? यसको हुँदैन यहाँ। देख्नु हो यसरी लाग्छ दसैँ। ओए तातो छ त नि भट्टीबाट।
दादा जाने भनेको होइन?
कहाँ अब रातभर यतिखेर को जान्छ नि? अघि नै बस्दै गरेँ भाइ भनेको त हराइहालिस्, कहाँ पुगिस् पुगिस्
म पनि काम गर्दा गर्दै छोडेर टाप कसेछु।
त्यही भनेको। बस बस। ल अब चाहिँ हामी कति बजे यतिखेर ड्याडी? ड्याडी कति बजे यतिखेर?
अहिले यहाँ बज्यो 18 बजेर 49 मिनट, 6 बजेर।
ल यतिखेर हामी टिका लाउन हिँड्यौँ। ल हिँड्नु, ल हिँड्नु हिँड्नु, जाउँ जाउँ। अब ठुलोबाकोमा हामी गाउँ गाउँ यहाँ कोसेली बोकेको छु, कोसेली बोकेको छु। ल जाउँ जाउँ,
यो मेरो मोबाइलमा टर्च कहाँ?
ल जाउँ जाउँ। तलबाट तलबाट आउनु है मम्मी, आउनु यता कता? ए ल अब यतिखेर राति राति हिँड्नु परेको छ। घरमा साँचो लाएर टिका लाउन आउने मान्छे कोही आउनुभयो भने एकछिन पर्खिनु भनेर। ल जाउँ जाउँ जाउँ। ल आउनु ड्याडी, हिँड्नु अगाडि।
मम्मी आइसो टर्च, ए मम्मीसँग टर्च छ,
हो यहाँ जम्का भेट भयो। ल पुरै यहाँ जम्का भेट भयो अँध्यारामा। अब यस्तो पो छ त नि, दसैँ त यस्तै लाग्दो रहेछ। ल कस्तो चोकमा भेट भयो त नि।
फेरि रमाइलो रमाइलो जस्तो नि भयो नि त, यस्तै हो नि दसैँ।
यो लाइटले त अनुहार देखिएन, को हो को हो नि? ए बहिनी पो रहेछिन्। हामी उता पुगेर आइहाल्छौँ,
आइहाल्छौँ हामी 10 मिनटभित्र।
एकैछिनमा आउँछौँ।
हस् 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 ल त्यहाँदेखि दाजु कहाँ पुगेर आइहाल्छ।
बस्दै गर्छु।
बस्दै गर्नु है।
हामी पनि त्यहाँ लाउँदै गर्छौँ। हाम्रो घर टिका लगाउन आउनु हुँदैन?
ल बस्दै गर्नु है। हामी अब यो बाटो यही
आउनै छ त अनि
त्यो घर हुँदैन।
होइन, बाटो यही होइन,
ए खोइ त अहिलेसम्म लाएन,
त्यो अङ्कललाई लगाइदिनु पऱ्यो।
फुपू घर हो,
अहिलेसम्म लाएन। अनि
त्यो घर आउनु हुँदैन।
फुपू घर हो क्या।
ए हुँदैन हुँदैन रे, कति गर्ने पुरै
खै के पछि पारेको?
चिप्लो छ है, चिप्लो छ। ल
मम्मी यहाँ चिप्लिसेला है।
ल हिँड्नु हिँड्नु अँध्यारामा है।
मम्मीको त ठुलो टर्च रहेछ।
ओहो राति राति यसरी हिँड्नुपर्छ है, राति राति यसरी हिँड्नुपर्छ र पो दसैँ आए जस्तो हुन्छ त नि। जुका आयो है मलाई एउटा।
अलिक अलिक
आइसक्यो। तँलाई जुका लागेर है हिँडेको मान्छे तिहारमा पुगिन्छ यसरी हिँड्यो भने त। तेरी टिका लाउन भनेर घरबाट दसैँमा हिँडेको कहाँ पछाडिबाट आएर अनि तिहारमा पुगिन्छ यतिखेर। ल आउनु है आउनु बिस्तारै, म माथि जाँदै गर्छु। आइयामा कता हो कता नि जुका लाग्न नि सक्छ। खोइ त उँधोको टोली दसैँमा हिँडेर तिहारमा आइपुग्नु हुने रहेछ। बिस्तारै है बिस्तारै है, कता हो कता? हजुर खोइ ठुल्बा, खै ठुल्बा जुका लगाइदिनु काका। ओ ठुलो बाउ,
हामी गएको त बाउ छ त कुद्यो है।
हेलो ठुल्बा।
मैले थाहै पाइनँ,
ओ के हो भन्दै त गुट्टु कुदेका।
कहाँबाट देख्नुभयो?
म वहीँ सुरुमा पुगेर त्यहाँ।
कस्तो राम्रो सजाउनु भएको ठुलोबाले,
अँ कस्तो राम्रो गर्नुभएछ ठुल्बाले त, सर हेर्नु नि
पुरै सजाएर के मन्दिर त है।
झिलिमिली बनाउनु भएछ, पैसा चढाएर।
त्यो देवाल पनि कस्तो राम्रो रहेछ नि, फेरि पल्लो पनि वल्लो पनि।
जे जे तार पनि पुगोस् है दाजु, रोग कष्ट हर्नुहोस्।
के भयो भने यो कलश समातेर बल्ल जेठाजुले बुहारीलाई टिका लगाइदिने चलन छ। यति गरेपछि यतिखेर चाहिँ यो छोएपछि जेठाजु बुहारी।
जेठाजुले पनि छुने बुहारीले पनि छुने रहेछ नि त चलन त।
त्यही भएर उसमा त्यो बिहाको टिको लगाएपछि लाउनु हुँदैन भनेको।
अनि
बिहादेखि त हामीले छोएर टिको लाउँछौँ।
खास कुरो चाहिँ के अरे ड्याडी, कहाँ कहाँ चाहिँ जेठाजु बुहारी छुन मिल्छ अरे, के भन्ने चलन छ अरे यता गाउँमा?
पहिले पहिले पुल नहुने, जङ्गार भनेको खोलामा पातलो ठाउँ खोजेर तर्नु पर्ने।
अँ
ठाडोबाट तरेर पायो
अँ
अनि जेठाजु बुहारी हिँड्दाखेरि त अब बुहारी त कमजोर हुन्छ नि, जेठाजुले तारिदिनु पर्यो।
भने हामी
अँ
हजुर।
अनि पानीमा चाहिँ छोइँदैन भनेर परम्परामा त्यो चलाएर अनि समातेर बुहारीलाई तारिदिएको रहेछ।
ए त्यही भएर कलश कलश
त्यही भएर कलश छोएपछि त्यहाँ पानी छ।
कला छुन पऱ्यो।
एकदम हो।
त्यसो गरेर गर्नु पऱ्यो। नत्र कहाँ गयो,
हाम्रो ठुलोबासँग चाहिँ दसैँको आशीर्वाद टिका लिँदै होइन त?
कहाँबाट नानी हो?
हो
तराईतिर काठमाडौँतिर को को छन् दाजु पर्ने, हामी यहाँ गाउँमा भएको चाहिँ मेरो दाजु उहाँ नै हो, जेठो
जेठो दाजु
हो हाम्रो ठुलोबा।
दाजु।
ठुलोबा ढोगौँ, ठुलोबा
तराईतिर त दुईवटा तिनवटा
तराईतिर त
ढोगौँ। ल ल यसपालि चाहिँ बस्नुभएको छ बल्ल बल्ल बल्ल।
ठुलोबा चाहिँ बेला बेला दसैँमा काठमाडौँ गइसिन्छ र हामीलाई खल्लो पार्छिन्छ। यसपालि चाहिँ यहाँ बसिछु।
एउटा
होइन, म कति वर्ष पराएको पोहोरको वर्ष पराएको वर्ष होइन, म धेरै जस्तो म काठमाडौँ लाग्यो।
यसपालि एक दुई वर्ष काठमाडौँ गएर सुनसान बनाउनु भएको होइन?
परार त गइसकेको थिएन क्या, त्योभन्दा अघिल्लो वर्ष हो गएको।
परार त गएँ 3 वर्ष त म एक्लै लगाइदिएको।
कलश समातेर बल्ल जेठाजुले बुहारीलाई टिका लगाइदिने चलन छ। यति गरेपछि यतिखेर चाहिँ यो छोएपछि जेठाजु बुहारी।
जेठाजुले पनि छुने बुहारीले पनि छुने रहेछ नि त चलन त।
त्यही भएर उसमा त्यो बिहाको टिको लगाएपछि लाउनु हुँदैन भनेको।
अनि
बिहादेखि त हामीले छोएर टिको लाउँछौँ।
खास कुरो चाहिँ के अरे ड्याडी, कहाँ कहाँ चाहिँ जेठाजु बुहारी छुन मिल्छ अरे, के भन्ने चलन छ अरे यता गाउँमा?
पहिले पहिले पुल नहुने, जङ्गार भनेको खोलामा पातलो ठाउँ खोजेर तर्नु पर्ने।
अँ
ठाडोबाट तरेर पायो
अँ
अनि जेठाजु बुहारी हिँड्दाखेरि त अब बुहारी त कमजोर हुन्छ नि, जेठाजुले तारिदिनु पर्यो।
भने हामी
अँ
हजुर।
अनि पानीमा चाहिँ छोइँदैन भनेर परम्परामा त्यो चलाएर अनि समातेर बुहारीलाई तारिदिएको रहेछ।
ए त्यही भएर कलश कलश
त्यही भएर कलश छोएपछि त्यहाँ पानी छ।
कला छुन पऱ्यो।
एकदम हो।
तराईतिर काठमाडौँतिर को को छन् दाजु पर्ने, हामी यहाँ गाउँमा भएको चाहिँ मेरो दाजु उहाँ नै हो, जेठो
जेठो दाजु
हो हाम्रो ठुलोबा।
दाजु।
ठुलोबा ढोगौँ, ठुलोबा
तराईतिर त दुईवटा तिनवटा
तराईतिर त
ढोगौँ। ल ल यसपालि चाहिँ बस्नुभएको छ बल्ल बल्ल बल्ल।
ठुलोबा चाहिँ बेला बेला दसैँमा काठमाडौँ गइसिन्छ र हामीलाई खल्लो पार्छिन्छ। यसपालि चाहिँ यहाँ बसिछु।
एउटा
होइन, म कति वर्ष पराएको पोहोरको वर्ष पराएको वर्ष होइन, म धेरै जस्तो म काठमाडौँ लाग्यो।
यसपालि एक दुई वर्ष काठमाडौँ गएर सुनसान बनाउनु भएको होइन?
परार त गइसकेको थिएन क्या, त्योभन्दा अघिल्लो वर्ष हो गएको।
परार त गएँ
यस्तो ल्याउनु भयो कि खोइ मलाई चाहिँ दिने हो।
यस्तो बिना चाहिँ खाइसकिँदैन है।
ओ मासु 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 ठुल्बा घर मासु है ल, ठुल्बा ठुल्बा घर मासु खान्छु म साथी हो।
म नि खान्न यत्रो त। यो घटाइदिनु भन्थ्यो नि त मम्मी, खाइदिनु त पर्ने होला, घटाउनु चाहिँ भन्थेन।
खान्छु, खाइहाल्छु नि, बिस्तारै खाएर जाने। अब
यो खुवाइ यत्तिकै छ,
यता हालिदिउँ।
कहाँ गइन् नानी? ए छैन छैन, रात पऱ्यो, यहाँ आऊ यहाँ।
खाएको खाइ खाएको खाइ झ्याम्मा मासु खाने हो, अरू केही नखाने मासु खाने भयो होइन ठुल्बा?
अब यसलाई कोठामा चाहिँदैन, भइगयो। त्यो बाहिर लगेर चाहिँ नमान्ने क्या।
दाइ चिया र मासु खानु भनेर चिया र मासु नै हो ल्याइदिएको नि फेरि।
सबैले भइगयो नि,
छोरा
आशीर्वादै त्यही हो नि।
त्यही हो नि।
म त दाइहरू आउनु भएर अब लिएर जाउँ भनेर यहाँ ढोका लाउन बसेको ग्रम्मै तल लडिहालेँ।
हुन्छ हुन्छ बहिनी, बेला बेलामा नउठाउनु पनि हतपत, आफ्ना सारले बिहान मात्रै उठाउनु।
चुठुवा सुठुवा राखिदिनु बाहिर जान। यो म टिपेर लाउँछु यहाँ सही म लाएँ ए भयो। गरौँ।
नानीहरू यहाँ आयो भनेर दाजुहरू आइसके छिटो भन। नानीहरू पहिले तल्लो घर त हो त्यस बेला।
होइन होइन, सरसर आउँदै यहीँ सरसर आउँदै
हामी त सरासरी यहीँ आएको हो।
आमा छोडेर चलाएर जान्छौँ पहिले। म मेरो त यति हो घर,
सरासर आएको। अलि अब हाम्रो अलिअलि ल ढोगौँ त।
सुताइदिउँछ आमालाई।
छैन त्यो चिताको पुगोस् परमेश्वर नौदुर्गा भवानी र कुल देउता पशुपतिनाथले तिमीलाई रक्षा गरेर दाहिनेपट्टि शिरमा दाहिनेपट्टि कुल।
एकछिन यो कत्रो केरा हो त्यो त नि?
मिठै छ।
खोइ मिठो त कस्तो छ अब यो केराको साइज देखेरै डर लाग्ने छ, काँधैमा हाल्ने खालको केरा छ नि।
हो त्यस्तै छ त अनि।
भएको त्यस्तै
भएकै त्यस्तो छ।
ल हालिदिनु, झोलामा हालिदिनु, लगेर घर गएर खान्छु।
हाल्ने ल।
ल हालिदिनु, ल दिनु।
म नि अघि यसले सिकाइरहेछ। लक्ष्मी ल त
यही थिचेर बन्द हुने।
मानन्द दुर्योधन ज्ञानी विदुरी भवती भगवान श्री कृष्ण नारायण जयन्ती काली मङ्गलकाली नवदुर्गा भवानीका प्रसादले गरिकन परमेश्वर बर पिपल तप्दा चाहिँ तप्न परोस् परमेश्वर, केरा गाँजिँदा चाहिँ गाँजिन परोस् परमेश्वर, हात्ती घोडाको
अनि बच्चाले बच्चा पाएर है।
बढेकै छ त्यत्रै हो। एकचोटि कहाँ लाग्यो?
अनि टिका लगाइसक्दा लगभग कति बज्यो? 10, 9:30।
9:30, 9:30।
टिका लगाइसकेर मुख धोइसक्दा
9:30 हो। फेरि भात खानु पऱ्यो, के गर्नु?
टिका लगाएर मुख मात्र धोएर नहुने के, कान पनि धुनुपर्ने के। कानमा नि जमरा लाउँदा रातो
कानै रातो हुने गरी घोटेको छु, यस्तो जुसले घोटेको उ त्यो भाँडामा जुसले।
हो र? त्यो त होइन होला।
तै पनि गएन कि, अझै पाङ्रे पाङ्रे छ निधार त।
निधारमा रातो रातो रहेछ, कान चाहिँ गएछ।
त्यो रङ चाहिँ जाँदो रहेछ।
कान चाहिँ छ, कानमा लागेको रङमा गएको मात्रै हो।
कान चाहिँ छ।
कान चाहिँ छ।
जुसले झन् कोतारेर लगेन छ।
अब खाना खाएर आज चाहिँ हामी सुत्ने।
तातो भात र थोरै झोल मात्र खान थालेको होइन, दिनभरि कचर पचर खाँदा खाँदै पेट
पच्दो रहेछ है मासु त।
अब अहिले बिहान खाएको बेलुकै पच्छ त, भोलि पर्सिसम्म खान्छ नि बल्ल पेट जस्तो हुन्छ।
खाइँदो रहेछ क्या, खाइँदो रहेछ। खाना चाहिँ रुच्दो रहेछ क्या।
भने एउटा भोजमा गएर एक डाडु मासु।